संकल्पकर्ता यज्ञ शिरोमणि बालयोगेश्वर विजय श्रीकृष्ण मूर्तिजी महाराज, आयोजक मानव सेवा फाउन्डेसन। साउनको 1 गतेबाट भाद्र 21 गतेसम्म सबै सबै तमाम आदरणीय भक्त महानुभावहरूलाई पशुपति परिसरमा आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। तपाईँ आउने दिनसम्म यहाँ यति धेरै साजसज्जा हुनेछ कि तपाईँ आएर यहाँ टिकटक बनाउन सक्नुहुन्छ, पुण्य कमाउन सक्नुहुन्छ, यहाँ 84 पूजा गराउन सक्नुहुन्छ, यहाँ विवाह गराउन सक्नुहुन्छ। सङ्कट मोचनको लागि आफै तपाईँ कर्ता भएर पक्कै पनि सेवा गर्न सक्नुहुन्छ। जय शम्भु। म शर्मिला श्रेष्ठ, सिङ्गर शर्मिला श्रेष्ठ फेसबुक पेज, शर्मिला श्रेष्ठ युट्युब च्यानल, इनहाउस क्रिएसन फेसबुक पेजमा यहाँहरूलाई स्वागत छ। यतिखेर हामी पशुपति क्षेत्रमा रहिरहेका छौँ। ऐतिहासिक श्री पशुपति मनाेकामना पूर्ति तथा संकट माेचन विराट ज्ञान महायज्ञ 2082 को यो भव्य तयारी भइरहेको दृश्य हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। सङ्कल्पकर्ता यज्ञ शिरोमणि बालयोगेश्वर विजय श्रीकृष्ण मूर्तिजी महाराज, आयोजक मानव सेवा फाउन्डेसन। साउनको 1 गतेबाट भाद्र 21 गतेसम्म सबै सबै तमाम आदरणीय भक्त महानुभावहरूलाई पशुपति परिसरमा आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। गएको सालमा साउन महिनाभरि नै पशुपति कोटिहोम भएको यहाँहरूलाई सर्वविदितै छ। यसैगरी पोखरामा भर्खरै मात्र 45 दिने ऐतिहासिक गण्डकी कोटिहोम भव्य रूपमा सम्पन्न भइसकेको छ। यो पटकको मुख्य उद्देश्य यहाँहरूलाई म प्रकाश पार्न जाँदैछु। ललितपुरमा रहेको मामाघर आश्रम र भक्तपुरमा रहेको छोरीको घर ज्येष्ठ नागरिक आश्रमको निर्माणको सहयोगार्थ यो भव्य महायज्ञ भइरहेको छ। पक्कै पनि यो विराट ज्ञान महायज्ञमा, यो सत्सङ्गमा सबैजना आएर पुण्य कमाउनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। तपाईँ तमाम आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीलाई श्रावण महिनाभरि भगवान शिवको महिना, आराध्य देव पशुपतिनाथको दर्शन गर्न सबैजना आउनुको लागि हामी अनुरोध गर्न चाहन्छौँ। तपाईँहरूले गएको सालमा जसरी अपार सफलताका साथमा कार्यक्रम सफल हुनुको लागि साथ दिनुभएको छ, हो यसै गरी साथ दिनुहुन्छ हामीले विश्वास लिइरहेका छौँ। अब म तपाईँहरूलाई दृश्य मार्फत सम्पूर्ण जानकारी गराउन चाहन्छु। यो दृश्यमा बन्दै गरेको सम्पूर्ण चिजहरू एकदमै तयारी अवस्थामा पुग्न लागिसकेको छ, किनभने हामी निकै अगाडि गइसकेका छौँ। यो सबै निर्माण हुन लागेको पण्डाल, हंस मण्डपमा रहेको पण्डाल, अनि यो सँगै रहेको गेट, अनि गेटसँगै बनेका गेटसँगै तपाईँलाई स्वागत गर्न आतुर आतुर हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यसरी खटिनु भएको छ कि तपाईँको स्वागतको लागि, तपाईँको आँखाको मनोरञ्जनको लागि, तपाईँको मनको शीतलताको लागि साँच्चै व्यापक तयारी भइरहेको छ। तपाईँ आउने दिनसम्म यहाँ यति धेरै साजसज्जा हुनेछ कि तपाईँ आएर यहाँ टिकटक बनाउन सक्नुहुन्छ, पुण्य कमाउन सक्नुहुन्छ, यहाँ 84 पूजा गराउन सक्नुहुन्छ, यहाँ विवाह गराउन सक्नुहुन्छ। सङ्कट मोचनको लागि आफै तपाईँ कर्ता भएर पक्कै पनि सेवा गर्न सक्नुहुन्छ। सेवा नै धर्म हो। आफूले जति सक्नुहुन्छ त्यही सहयोग गर्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ र तपाईँले गरेको सानो सहयोगको कारणले गरेर लाखौँ आमा बुवा विहीन छोराछोरीले, भान्जा भान्जीले अभिभावक पाउनुहुनेछ र लाखौँ आफ्नो छोराछोरी हराएका छोराछोरी विहीन आमा बुवाले घर पाउनुहुनेछ, छोरीको घर। साँच्चै त्यसैले पनि तपाईँ आउन जरुरी छ। यहाँ हाम्रो निर्माणका लागि खटिनुभएका सम्पूर्ण सेवा दलहरू सेवा गरिरहनु भएको छ। सरसफाइको कार्यक्रम पनि सम्पन्न भइसकेको छ। सबै सबै गुरुजनहरू आइसक्नु भएको छ यहाँ कथा वाचनको लागि तयारी गर्दै भने यहाँ यति धेरै व्यापक तयारी भइरहेको छ कि देश विदेशबाट ख्यातिप्राप्त गुरुहरूबाट कथा प्रवचन हुनेछ। साङ्गीतिक प्रस्तुतिहरू त्यस्तै नै हुनेछ। तपाईँलाई पक्कै पनि थाहा छ, गएको वर्षभन्दा पनि धेरै फरक कार्यक्रमहरू प्रस्तुत हुनेछ र देशका चर्चित चर्चित कलाकारहरूको प्रस्तुति पनि रहनेछ। तपाईँहरू सबैजना आउनुहोला। हामी चाहिँ तपाईँहरूको साथमा साउनको 1 गतेदेखि भदौको 21 गतेसम्म सँगै रहनेछौँ। प्रत्येक दिन तपाईँले मानव सेवा फाउन्डेसनको आधिकारिक पेजबाट, टिकटक पेजबाट, सिङ्गर शर्मिला श्रेष्ठ फेसबुक पेजबाट अनि यसै गरी नाउस क्रिएसन फेसबुक पेज लगायत सम्पूर्ण मिडियाबाट तपाईँले एकसाथ एक रूपताका साथ तपाईँले सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुने जानकारी दिँदै दिँदै आजको बसाइबाट जय शम्भो, जय श्री राधे राधे भन्दै भन्दै शर्मिला छुट्छु। नमस्कार, सबै आउन नबिर्सनुहोस् है। साउन महिनामा पशुपति प्राङ्गणमा हंस मण्डपसँगै र पार्किङ क्षेत्र एरियामा पनि छ, पक्कै तपाईँ आउनुहुन्छ। जय शम्भो।